हाई मिनासा कोम्बावा। आज हामी काबाट सुरु हुने मासका फर्महरू सिक्छौँ है त। काबाट सुरु हुने मासका फर्म। कालाई चाहिँ का पनि भनिन्छ, खा पनि भनिन्छ है। जस्तै यो का कि मास लेखे पनि भन्दाखेरि चाहिँ खाकी मास जस्तो साउन्डहरू सुनिन्छ। कतिखेर का भन्ने, कतिखेर खा भन्ने भन्ने कुरामा हामीलाई कन्फ्युजन हुन्छ। यसको ठ्याक्कै रुल त होइन, तर पनि प्रायः जस्तो चाहिँ अक्षरको सुरुकोमा आएको र बिचतिर आएको, जस्तै यहाँनिर दुईवटा छ होइन, अगाडिको र बिचतिरमा चाहिँ प्रायः जस्तो खा उच्चारण गर्ने अनि अन्तिममा आएको चाहिँ का उच्चारण गर्ने चाहिँ हुन्छ। रुलै चाहिँ होइन होइन, प्रायः जस्तो विशेष गरी चाहिँ अगाडि सुरुमा आएकोहरू चाहिँ खा भनेर प्रोनाउन्सिएसन गर्ने धेरै हुन्छ होइन। प्र्याक्टिस गरेर हुन्छ। जस्तै यसलाई अब काकी मास नभनेर खाकी मास भनेर उच्चारण गर्ने धेरै हुन्छ। खा की मास अगाडि आयो नि त का, त्यो भएर खाकी मास। खाकी मास भनेको लेख्छु या लेख्छ, दुइटै हुन्छ है त। म लेख्छु या उसले लेख्छ है त। खाइमास, खाइमास, खाइमास भनेको किन्छु या किन्छ भन्ने हुन्छ है त। किन्छु या किन्छ, खाइमास। हाम्रो चाहिँ खाइमास भन्दाखेरि खान्छु भने कि क्या हो भने जस्तो लाग्छ होइन, किनभने खानु अथवा खाइ भनेको चाहिँ उसले खाइ भनेपछि नेपाली भाषामा चाहिँ खायो भने जस्तो हुन्छ, तर जापानीमा चाहिँ किन्यो, किन्छुसँग सम्बन्धित। अर्को हुन्छ खारिमास। खारिमास, खारिमास चाहिँ सापट्टि लिन्छु भन्ने कुरा है त। सापट्टि लिन्छु या लिन्छ, कसैसँग सापट्टि लिन्छु या लिन्छ। हाम्रो चाहिँ सापट्टि लिन्छु लिन्छलाई दुईटा शब्द युज हुन्छ नि, जापानीमा चाहिँ एउटै शब्दमा खारिमास भन्ने अर्थ लाग्छ। अर्को फेरि दिन्छु, सापट्टि दिन्छु, हामीले दुईवटा लेख्नुपर्छ, सापट्टि र दिन्छु। यहाँ चाहिँ खासीमासको अर्थ नै सापट्टि दिन्छु, सधैँको लागि दिन्छु होइन, सधैँको लागि दिने त आगे मास, तर केही समयको लागि दिने चाहिँ खासीमास, सापट्टि दिन्छु या दिन्छ है त। अर्को खाएसीमास। खाएसीमास, खाएसीमास भनेको चाहिँ कसैबाट खारीमास गरेर ल्याएको सामान चाहिँ फिर्ता दिनु, रिटर्न गर्छु, खाएसीमास फिर्ता गर्छु भन्दा चाहिँ खाएसीमास, कहिले फिर्ता गर्नुहुन्छ जस्ता कुराहरू गर्दा यो युज हुन्छ, फिर्ता गर्छु भन्ने कुरा है त, केही चिज फिर्ता गर्छु। अर्को छ इम्पोर्टेन्ट शब्द खाताजुकेमास। खाताजुके भन्ने शब्द सुन्नुभयो होला होइन, जापानी भाषा पढ्दा सबभन्दा बढी आउने, काम गर्दा पनि खाताजुके गरौँ, खाताजुके भन्छ नि। हो, खाताजुके भनेको चाहिँ सामानहरू अब हामीले काम गर्दा सबै भाँडाकुँडा सबै झिक्छौँ होइन, चक्कुहरू सबै, चपिङ बोर्डहरू, खानाहरू यदि रेस्टुरेन्टमा काम गर्ने किचनतिर हो भने अनि लास्टमा के गर्छौँ, त्यतिकै छोडेर हिँड्नु भयो त भएन नि, सबै पखालेर धोइ पखाली गरेर सबै ऱ्याकमा ठ्याक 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 राखेर होइन, सबै चाहिँ सरसफाइ साफ गरेर आफ्नो आफ्नो साइडमा राख्नु पऱ्यो नि त ठाउँमा। त्यो थन्को मनको गर्ने भन्छ होइन नेपाली भाषामा है। ए तो सामान मिलाउनु भन्छ है त अहिलेलाई, तर बुझ्नु है अर्थ चाहिँ, मिलाउनुको अर्थ त्यो मात्रै होइन, जस आफ्नो ठाउँमा राख्नु, समेट्नु सबै पर्छ है त। सामान मात्रै होइन, धेरै चिजहरू होइन, सामान चाहिँ एउटा उदाहरणको लागि। खाएरीमास, ऐ खाएसीमास चाहिँ सामानहरू, चिजबिजहरू, पैसाहरू खाएसीमास फिर्ता गर्छु। खाएरीमास भने चाहिँ आफै फर्किन्छु, घरतिर या देशतिर चाहिँ फर्कन्छु भन्दा युज हुन्छ है त, फर्कन्छु। विशेष गरी यो चाहिँ देश या आफ्नो घर, कामबाट घर फर्किने भन्ने केस हुन्छ नि, त्यसपछि खाएरीमास, म मेरो घर जान्छु, घर फर्किन्छु भने जस्तो, कामबाट घर, स्कुलबाट घर फर्किन्छौँ नि, त्यस्तो केसहरूमा खाएरीमास युज हुन्छ। अर्को हुन्छ खाएमास। खाएमास, खाएमास भनेको चाहिँ चेन्ज गर्छु भनेको है त। तपाईँले एकदम सुन्नुभएको शब्द होला खाएमास। जस्तै किमास भनेको लगाउँछु हो नि त, लगाउने कुरा किमोनोहरू हुन्छ नि, लगाउने कुरा चाहिँ चेन्ज गर्ने भने चाहिँ कि प्लस खाएमास, कि गाएमास। कि गाएमास भनेको लुगाहरू चेन्ज गर्ने होइन, कपडा चेन्ज गर्ने कि गाएमास। चढ्ने चिजहरू नोरिमोनो, नोरिमास गर्ने चिजहरू चेन्ज गर्ने चाहिँ नोरी खाएमास, नोरी खाएमास। जुत्ता चाहिँ हाकीमास हो नि त, जुत्ता हाकीमास गर्ने चाहिँ चेन्ज गर्दा चाहिँ हाकी खाएमास। यसरी चिजमा चाहिँ यो खाएमास जोडेर आउँछ। खाएमासको अर्थ चेन्ज गर्छु भन्ने हुन्छ है त। यो अर्को यहाँनिर चाहिँ यो 19मा नटेर त लेखेँ खायोइमास। खायोइमास चाहिँ खुब बुकमा धेरै आउँछ होइन। यो खायोइमास भनेको चाहिँ आवत जावत गर्छु भन्न खोजेको। खायोइमास भनेको आवत जावत गर्नु है त। जस्तै स्कुलमा चाहिँ आवत जावत गर्नु भन्ने जस्तो कुराहरू, काममा आवत जावत गर्छु, यही बाटोबाट आवत जावत गर्छु भन्ने जस्तो कुरामा युज हुन्छ खायोइमास। अझै भने म यसो स्कुलतिर जाने गरेको छु भन्छौँ नि, हो त्यो चाहिँ खायोइमास गरेको छु भनेर युज हुन्छ। ख्याल गर्नु है त यो। अर्को हुन्छ खावारीमास। यहाँ हेर्नु, खाएमास म चेन्ज गर्छु, आफूले गर्ने या अरू कसैले चेन्ज गर्छ।
खावारीमा चाहिँ चेन्ज हुन्छ, आफै हुन्छ, त्यो कसैले गर्ने होइन, आफू हुने, आफै हुने कुरा हो होइन। आफै हुनेलाई जिदौसी भन्छ, फेरि त्यो हामी सिक्छौँ। खावारीमा भने आफै हुने, त्यसैले यसलाई चाहिँ बदलिन्छ भन्ने कुरा, त्यो बदल्छु, यो चाहिँ बदलिन्छ होइन। पानी पर्छ भने जस्तो कि कसैले पानी पार्छु त भन्दैन नि होइन, पर्छ आफै होइन, त्यस्तै बदलिन्छ, बदलिन्छु बदलन्छ भन्न मिलेन, यो बदलिन्छ आफै बदलिन्छ, चेन्ज हुन्छ भन्न खोजेको, चेन्ज हुन्छ भन्न खोजेको है त। मौसम चेन्ज हुन्छ भने जस्तो केसमा है त। खाचिमास भनेको चाहिँ खाचिमास, खाचिमास भनेको जित्छु या जित्छ भनेको है त, जित्छु या जित्छ, खाचिमास। खाचिमास्ता भन्छ नि, जितेँ भनेको होइन त्यो। खामीमास, खामीमास भनेको थियो खामीमास चपाउँछु भनेको है त, चपाउँछु खामीमास, खामीमास। खान्जीमास, खान्जीमास भनेको खान्जी भनेर त हिरागाना काताकाना खान्जी होइन भनेर त फिल आउँछ होला होइन, त्यो होइन। खान्जीमास भनेको फिल गर्नु, महसुस गर्नु, महसुस गर्छु, महसुस गर्छु, आज कस्तो यस्तो महसुस गरेँ भन्दा खान्जीमास्ता हुन्छ है त, महसुस गर्छु, फिल गर्छु भन्दा है त। खाखारीमास, खाखारीमास यो बिचमा आयो नि खा नै उच्चारण गरेन त्यही भएर खाखारीमास भनेको लाग्छ, यति जति लाग्छ, जस्तै लाग्छ भनेको चाहिँ मलाई यस्तो लाग्छ होइन कि पैसा, समय यति लाग्छ भनेर भन्दा चाहिँ खाखारीमास युज हुन्छ है त, खाखारीमास, ठिक छ। अर्को छ खाबुरीमास। खाबुरीमास भनेको चाहिँ टोपी, हेलमेट जस्ता हुन्छ नि यहाँ माथि लगाउने हो, त्यो चाहिँ टाउकोमा लगाउने कुराहरू चाहिँ खाबुरीमास हुन्छ है त। खाबुरीमास भनेको टोपी, हेलमेट टाउकोमा लगाउनु है त। हेलमेट खाबुरीमास भने जस्तो, टोपी खाबुरीमास भने होइन, बौसी खाबुरीमास। खाङ्गाएमास, खाङ्गाएमास, खाङ्गाएमास भनेको सोध्छु, खाङ्गाएमास सोध्छु, यसो सोची हेर्छु, खाङ्गाएमास सोध्छु है त, सोध्छु, थिङ्क गर्छु होइन, थिङ्किङ गर्नु। खाजारीमास, खाजारीमास भनेको सजाउँछु, खाजारीमास, खाजारीमास भनेको सजाउँछु, सजाउँछु भन्दा खाजारीमास युज हुन्छ। खाजारीमास भनेको के त? सजाउँछु, कुनै पनि चिजहरू सजाएर राख्छु भन्दा खाजारीमास। हाना हो खाजारीमास भन्न मिल्यो होइन। हाई लास्टमा खाकेमास, खाकेमास चाहिँ धेरै ठाउँमा युज हुन्छ, जस्तै फेसमा लगाउने चस्मा मास्कहरू लगाउँछु भन्न युज हुन्छ, लगाउँछु। अर्को चाहिँ यहाँ मैले अब क्यालेन्डर यसरी राखेको छु नि, झुन्ड्याएको छु नि, यसलाई नि खाकेमास भन्छ। कुनै चिज चाहिँ यस्तो कुरामा झुन्ड्याउने, टाँस्ने होइन, झुन्ड्याउने कुरा नि खाकेमास, झुन्ड्याउँछु, छु, झुन्ड्याउँछु। अर्को फोन गर्छुमा पनि युज हुन्छ है त, फोन गर्छु भने खाकेमास, then वा खाकेमास, फोन गर्छु, यस्तो यस्तोमा युज हुन्छ है त। लास्टमा चाहिँ खाजो ए मास, खाजो ए मास, खाजो ए मास भनेको गन्छु, गणना गर्छु, गणना गर्छु। ल कति खाबाट कतिवटा आउने रहेछ त भन्दा झन्डै 18-19वटा आउने रहेछ, अझ 20वटा हुन्छ। एउटा खाकुसिमास भन्ने छ, खाकुसिमास भनेको लुकाउँछु, लुकाउँछु, खाकुसिमास, खाकुसिमास लुकाउँछु होइन, हो त्यसमा आउँछ। लगभग 20वटा रहेछ। ल खाजोमास गर्दाखेरि गणना गर्दाखेरि कतिवटा रहेछ, झन्डै 20-21वटा चाहिँ खाबाट आउने रहेछ, का या खाबाट आउने रहेछ। सकिन्छ, यति याद गर्न सकिन्छ, सर हेरेर याद गर्नु है त। खाकिमास, खाइमास, खारिमास, खासिमास, खाइसिमास, खाताजुकेमास, खाएरिमास, खाएमास, खायोइमास, खावारिमास, खाचिमास, खामिमास, खान्जिमास, खाकारिमास, खाबुरिमास, खाङ्गाएमास, खाजारिमास, खाकेमास, खाजोएमास। ओके मिनासा, ल यति जान्नुभयो भने चाहिँ जापानी भाषामा काबाट आउने मासका फर्महरू कम्प्लिट हुन्छ है त। आरिगातो गोजाइमास्ता, गाम्बात्ते कुदासाई।